नाम त मेरो हन्जी हाँसदा हो, ठेगाना नगरपालिका 2, जलिया झरना टोल। अनि श्रीमान हुनुहुन्छ, छोरा छोरी 5 जना छौँ परिवार। नागरिकता अब मेरो श्रीमानको जन्मसिद्ध हो। जस उसको पनि अब केही प्रमाण थिएन, टुरो मान्छे, अर्काकोमा हली बसेर खाएको मान्छे। अनि मलाई लगेपछि अनि अब नागरिकता त छैन, केही गर्दा पनि नागरिकता चाहिन्छ। अनि त्यो टोलीमा अब कोसिस गऱ्यौँ निकाल्नलाई, अनि अब मिल्दैन, प्रमाण पुग्दैन, के के भन्छन्, निकालिदिन्छन् त्यो पनि। अनि पछिबाट यो रामजी टोलको मान्छेलाई भेला पारेर अनि उनीहरूले प्रमाण पुर्याएर यहीँको मान्छे हो, तर हामीसँग बसेको सानैदेखि हामीहरूलाई अब बुद्धि पुगेन त्यति बेला, यो के अरे परिचय पत्र पनि बनाइदिनौँ भनेर त्यो पुर्याएर अनि नागरिकता चाहिँ दिए जन्मसिद्ध। अनि पछिको टोलीमा उहाँ धादर बैरियामा आएको थियो, त्यति बेला मैले निकालेँ। मेरो चाहिँ सजिलै भयो, बुवाको थियो, मेरो आमाको पनि थियो, सबैको थियो। अनि मेरो चाहिँ वंशज नै बन्यो। अनि त्यहाँदेखि बनेर अनि हामीले हतार हतार अब बिहे दर्ता निकाल्यौँ, केटाकेटीको जन्म दर्ता निकाल्यौँ। बन्नु चाहिँ सबै बन्यो, अब केटाकेटीलाई चाहिँ बाँड्न सक्दिनौँ होला, बुवाले चाहिँ बाँड्न सक्नुहुन्न, अब मेरोबाट हुन्छ या हुँदैन। अहिले मेरै सँगैको अब कसैको निस्केको छैन। जेठाजीको जन्मसिद्ध जेठानी दिदीको निकाल्नु सक्नुभएको छैन। केटाकेटीको पनि उमेर भएर पनि बिहे गरेर गइसक्यो, उनीहरूको पनि निकाल्नु भएको छैन जेठाजीले, हुँदैन।
यो चाहिँ तपाईँको वंशज कहाँ लेखेछ? पछाडि?
पछाडि।
यो चाहिँ वंशज भयो। अर्को त्यो जन्मसिद्धको देखाउनुहोस् त। नागरिकता किसिम जन्मको आधारमा रहेछ। ल पछाडि हेरौँ। यो चाहिँ तपाईँको श्रीमानको।
हजुर।
नागरिकता नहुँदा बिहे हुन्छ हुँदैन, के कसो?
हुँदैन, दिँदैन, धेरै समस्या छ। अब कमाइ खोज्छन्, यो केटा विदेश गएको छ छैन, केमा काम गर्दैछ, नागरिकता छ कि छैन। नागरिकता नहुनेलाई त अब अहिले त भगाएर लान्छन्, बुझेपछि उसको आमा बाउले सबै त पनि फिर्ता ल्याउँछन्। अब कुटेर हुन्छ कि पिटेर हुन्छ, तानेर हुन्छ, छोरीलाई लिएर जान्छन्। धेरै समस्या छ नि हामीहरूलाई नागरिकता नहुँदा। अब नहुनेको त छँदै छैन, हुनेको जन्मसिद्ध पनि अब छोराछोरीले पाउँदैनन्, ठुलो पढ्न पनि पाउँदैनन्, दुःख छ नि। अनि अब त्यही समस्या धेरै छ। हामी आमा बाउले पाएर पनि के गर्नु, छोराछोरी नभएको जस्तो भयो। अब त्यही अब छोराछोरीले पायो भने त हामीहरूलाई पनि खुसी हुन्छ। मेरो छोराको उमेर पुग्यो, नागरिकता बनाइदिन्छौँ, एकचोटि विदेश जाओस् न घुम्न पनि, नकमाए पनि मान्छेले पनि भनुन् नागरिकता छ फल्नाको, छोराको पनि बनाइदियो। अब छोराको बन्दैन, फल्नाको छैन, बन्दैन, छोरी पनि नदिनु। अब सबै बुझ्ने त गाउँकै हो नि, ए फल्नाको केही छैन किन दिनु, दुःख खान्छ छोरी भन्दै भड्किन्छन्। धेरै समस्या छ हामीहरूलाई नागरिकता बारेमा। त्यही हाम्रो आशा छ, अब नेपाल सरकारले अब बनाइदिन्छ कि। अब नबनाउँदा त नेपालमा बसेको हाम्रो केही अर्थ भएन। त्यही गर्न त अब जसले पनि गरेर त खाइहाल्छ, केही जोड्छौँ भनेर पनि आशा छ हाम्रो। तर अब पैसा भए पनि जोड्नु सकिँदैन, नागरिकता बिना केही हुँदैन, धेरै समस्या छ। ठाउँमा जानु पनि लाज लाग्छ, डर लाग्छ। अहिले साँच्चै भनौँ भने टोयलेट जाँदा पनि अब नागरिकता चाहिन्छ, तेरो छ छैन भन्छन् बनाउँदा।
टोयलेट बनाउँदा।
अनि नेपालमा बसेको केही उ भएन। त्यही आशा छ हामीहरूलाई, अब नेपाल सरकारले अब बनाइदिए हामीहरूलाई ढुक्कै हुन्थ्यो।